फाटेको मन सिलाउँदै, हातमा हात मिलाउँदै, बिहानदेखि साँझसम्म, घरदेखि वनसम्म, यो मनदेखि त्यो मनसम्म। कोही बोल्छन् कुरा सुल्टी, कोही कुरा लाउँछ उल्टी, कोही हिँड्छन् सिधा सिधा, कोही हिँड्छन् कोल्टी कोल्टी। हामी सोल्टी, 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 हामी सोल्टी।
हुँदैन को पक्कै पनि कुना अरे कुनातीले मैले रक्सी खाएको भनेर सुनाएका अरे। ला के पनि अलिकति भए मास्टर गीत त लाउनु पर्यो नि। यति मास्टरको गिदी लगाएपछि कसो काम नगर्ला त। अनि तपाईँहरू हल बाँधेर कतासम्म लाग्नु भएको सोल्टीहरू?
माटो तपाईँकै घरमा आएको मान्छे कता हिँडेको हुन्छ?
हो, घरमा आएको पाहुनालाई पनि कता हिँडेको भन्नु, जेठा र समाजले राम्रो भन्छ है तिमीलाई।
हुँदैन को यत्रो भुइँचालो नि बसेर बस्नु न सोल्टीहरू। अनि के कति कामले आउनुभयो सोल्टीहरू?
लेखापढी गरेर उधौली र उभौलीमा मात्रै ट्यारम खाने भनेको त सड्काइँदैछ रे त मास्टर।
हुँदैन नि बिलोप सोल्टी, कसले हावा गफला यस्तो? मैले अनि रक्सी खान्छु होला त?
बिहान बिहानै सोली एफएमले मलाई समाचार भनेको, अझ कसले खायो अरे, जसले देख्यो मलाई त्यसले भनेको।
हामी दुईजनालाई पढ्नु आउँदैन भनेर उल्टो कागज बनायो क्या जेठा, फेरि सुँगुरको खोरमा थुनेर चारो हाल्नु नपरोस् है जेठा तिमीलाई।
हुँदैन हुँदै हुँदैन, म त्यसो गर्छु होला त? तपाईँहरू झन् सबभन्दा नजिकको मेरो मान्छे। अनि अस्ति त्यत्रो कागज गरेर पढेर अनि हामी सबैले ल्याप्चे लाएर छोडेको होइन त, अनि म कहाँ ट्याराम खान्छु त?
त्यो त हो कि, तर कुना घरको नातिले ट्यारम खाँदै थियो अरे भन्दै थियो त।
हुँदैन नि, अनि त्यस्तो केटाकेटीको कुरा पत्याएर पनि हेर्नुहोस् त, नपत्याए हेर्नु त, मैले भर्खरै तातो पानी खाएर किटली र गिलासै छ त नि।
हो, बच्चाको कुरा चाहिँ नपत्याउनु भन्नु, अनि आफू चाहिँ हामीलाई यसरी झुक्क्याउनु, अनि समाजले राम्रो भन्छ है जेठा तिमीलाई।
अले सोल्टी, अनि म कहाँ तपाईँलाई झुक्क्याउँछु होला त? लु झुक्क्या गए मरै जाउँ, बिलोप सोल्टी 1 करोडको सुँगुरकै कसम हौ लु।
माटो खाएको छैन भनेपछि सकिएको त, मेरो सुँगुरकै कसम चाहिँ किन खानु? फेरि खाएको हो भने चाहिँ राम्रो हुँदैन है मास्टर सर।
अनि हामीलाई ढाँटी ढाँटी खाएको हो भने चाहिँ फेरि बरसलीको किक उडी उडी खान्छौ नि जेठा तिमीले।
खाएको होइन भने अब हामी लाग्यौँ, बेला बेलामा भेट्दै गरौँ।
तपाईँहरूलाई म झुक्क्याउँछु त सोल्टीहरू, मलाई त्यस्तो झुक्क्याएको हो भने बरसलीको किक त होइन हे भन्ने राई समालको घुसी पनि नाक नाकमा हान्दा हुन्छ नि राई सोल्टीहरू। यति मास्टरको गीत नलाएर हुन्छ त? सक्छ त फेरि सक्दैन नि मास्टरलाई।
मलाई अस्ति नै यो मास्टर जेठाले रक्सी खान्छ जस्तै लागिरहेको थियो है बिलोप सोल्टी।
सोल्टी रमरम भएको जस्तो कुरा नगर्नु न। मास्टर साहबले रक्सी खाएको थपाएपछि मुख सुँग्नु पर्दैन।
म कुकुर हो र मुख सुँघिराख्नु बिलोप सोल्टी।
बाङ्गो बाङ्गो कुरा नगर्नु न, कहिलेकाहीँ त सिधा सिधा कुरा पनि गर्नु।
के गर्नु पर्यो त?
मेरोमा अब अस्ति मास्टरले लेखिदिएको लेखापढी छ, त्यही लगेर तल बाबैकोमा, लामघरे बाबैकोमा गएर पढ्नु लाउनु पर्यो।
त्यसै गरौँ न त बिलोप सोल्टी।
वाच्छा भनेपछि यो मास्टर लुवागेले जाँडसी खाएको हो कि होइन, यो कागज पढेर पत्ता लगाउनु पर्यो।
पर्यो नि बाबै, मास्टरले यही कागजमा चाहिँ गुलुफुलु गरे जस्तो छ हामीलाई।
ऊ बेला पढ्ने बेला चाहिँ गुच्चा खेल्दै ग्याटिस बोकेर जङ्गल जङ्गल दौडिस्, धन्न भात खानु चाहिँ जानिस् रहेछस् तँहरूले।
बिग्रेको रेडियो नेपाल जस्तो ट्याटर नगरिरख, त्यो कागजमा के छ पढेर सुनाऊ पहिला बाबै।
ल म पढेँ केटा हो, के के लेखेको रहेछ त? खोटाङ जिल्ला रावाबेसी गाउँपालिका वार्ड नम्बर 1 लोचा बस्ने श्री लोपबहादुर राईको छोरा बिलोप सोल्टी भनेर चिनिने श्री बिलोप कुमार राई आगे बलेसिंह राईको छोरा रले सोल्टी भनेर चिनिने श्री रले बहादुर राई र श्री बच्चु नारायण राईको छोरा मास्टर सर भनेर चिनिने मच्चु नारायण राईले सबै प्रकारको मदिरा सेवन गर्ने। ए तेरो बाजे यहाँ सबै कुरा खाने भनेर लेखेको रहेछ त मच्चु नारायण मास्टरले त।
हो, मलाई त अस्ति नै खान्छ जस्तो त लाग्दै थियो, अब पत्ता लागिहाल्यो नि।
माटुङको मास्टरले नै यस्तो गुलुफुलु गरेपछि कसको बाउको के लाग्दो रहेछ र?
मिति 2083-04-02, बिलोप कुमार राई हस्ताक्षर, रले बहादुर राई, मच्चु नारायण राई। ए यो साइन त ठिक छ नि, ल्याप्चे त ठिक छ नि, तिथि मिति हेर।
ठिक छ बाबै।
कस्तो बाबा, यो चाहिँ नि कागज हामीले नै गरेको, यो मेरैमा राखेको हो।
ओ ल त्यसो भए म जान्दिनँ साथी हो, तिमीहरू के गर्छौ? म चाहिँ अब हिँडेँ, तिमीहरूको यो जाँड खाएको कच्याङमा म बस्नु छैन। यो कागजपत्र तिमीहरू आफै राख ल।
डुबाउनै डुबाएछ नि मास्टरले सोल्टी। माटुङ सोल्टी, मास्टर सरले त हामीलाई गुलुफुलु गरेकै रहेछ त। के आज भस्काउँ हो?
त्यही त सोल्टी, अब उसलाई त कारबाही गर्नै पर्यो नि।
आज जहाँ छ खोजेर भए पनि आज भाटे कारबाही गर्नुपर्छ सोल्टी। सोल्टी यहाँ बसेर कारबाही हुन्छ, त्यहीँ गएर खोजेर चाहिँ स्पटमा कारबाही गर्नुपर्छ।
हो त बिलोप सोल्टी, ल लागिहालौँ त।
जाउँ।
ला सोल्टीलाई पो कुट्नु जानु लाग्नुभयो क्या दाजुहरू त।
हुँदैन त्यो रले सोल्टीलाई त्याग्न सक्छु, अनि त्यो बिलोप सोल्टीलाई पनि म त्याग्न सकिहाल्छु। बाँकी रह्यो त्यो ढेँडो बुढा लामखुट्टे बाबै, त्यो बुढालाई त त्याग्न सकिहाल्छु। हुँदैनको सोल्टीलाई त म कहाँ त्याग्न सक्छु त। सोल्टिनी भन्नु बित्तिकै आहा झिरिङ्गै हुन्छ। सोल्टिनी आहा झेर्केले झेर्केले प्ल्याट प्ल्याट, झेर्केले झेर्केले प्ल्याट प्ल्याट। आहा सोल्टिनी जस्तै राम्रो फुल पो फुलेछ। यो फुल त सोल्टिनी लग्दै नै पर्यो, कति राम्रो देखिन्छ होला सोल्टिनीले फुलाइदिँदाखेरि। मारी जानु पर्ने सोल्टिनी। अनि म तपाईँलाई भेट्न आउँदै थिएँ, अनि तपाईँ चाहिँ मलाई नि भेट्न आउनु भएको सोल्टिनी।
भेट्नु सेट्नुको कुरा छोडिदिनु सोल्टी, तपाईँलाई बिलोप दाजु र रहले सोल्टी कुट्न आउँदै हुनुहुन्छ।
ला हो र, किन होला आएको सोल्टिनी?
अस्ति कागजपत्रमा तपाईँले के के लेख्नुभयो अरे नि त?
त्यो कुरा त सोल्टीको दिमागले काम गरिहाल्छ नि सोल्टिनी। लु यो फुल लिएर जानुहोस्।
म फुलसुल लिँदिनँ, म मामाले मार्नुहुन्छ, म गएको।
त्यतिको त मास्टरको गिजीले काम गरिहाल्छ नि।
आज चाहिँ डोरीले बाँधेर मास्टर जेठालाई सिस्नु लौरै लौरोले हान्ने हो।
के केले हान्ने हो मलाई थाहा छ सोल्टी।
ए काहीँ नै केटा हल बाँधेर हातमा दोरी लौरो सिस्नु बोकेर।
मास्टर सरकोमा चिन्ता बस्ने हिँडेको बाबै अलिअलि धुपधार लाउनु पर्ने भयो, छै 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 पारेर।
ए झगडा चाहिँ नगर है केटा हो, सम्झाइ बुझाइ गर बरु।
त्यो त हामीलाई मात्र थाहा छ बाबै।
केटा हात पात चाहिँ नगर है, हात पात चाहिँ नगर।
मास्टरलाई चाहिँ भेटिन्छ कि भेटिन्न हो, जहाँ भए पनि ढुकेर भए पनि व्यवस्था चाहिँ गर्नुपर्छ। अनि कता हिँडिसक्यो कान्छा? केटो कता लागेछ पितिर पितिर भएर।
अच्छा भान्जी, लेखमा त मकै पाक्नु पनि 6-7 महिना लाग्छ, भान्जीको त बेसीतिर छिटै पाक्छ, बनाइसक्यो होला मकैहरू पनि होइन अस्तितिर।
हजुर मामै।
औल भएकोले छिटै हुन्छ, छिटै सकिने।
केटाले त बितायो होला घाटै केटोलाई त।
हजुर, के भन्नुभएको मामा?
ए के होइन भान्जी। भान्जी म एकछिन बाहिर निस्केर आउनु पर्यो, बस्दै गर्नु है भान्जी, मकै बनाउँदै।
हस् मामा।
भान्जीको छेउमा झगडाको कुरा गऱ्यो भने के सोच्ला बा, मास्टर र लुवाङ्गालाई त्यो लठेब्राहरूले गोदिसक्यो नि।
हुँदैन सोल्टिनीको भन्दा पनि साह्रै धेरै यसको याद आइराख्ने, यो त खाइ पो रहनु पर्ने भयो। साह्रै मिठो। सोल्टीहरू पो आउनुभएको छ। हुँदैन, पक्कै पनि मलाई कारवाही गर्नुमा आउनु भएको होला, तर यो पनि खानै पर्यो अलिकति।
होइन, के गुलुफुलु पर्यो हौ सोल्टी?
त्यही त बिलोप सोल्टी।
हेर्नु न, तपाईँहरू ठ्याक्क टाइममा आउनुपर्छ। हेर्नु त म के भइरहेको छु सोल्टीहरू।
भएको चाहिँ के हो मास्टर सर, रमरम भएको जस्तो छ त।
अनि के भइरहेको छ देख्नु भएको छैन? रले सोल्टी बिलोप सोल्टी मलाई हेर्नु त।
होइन, तिमीलाई भएको चाहिँ के हो ए जेठा?
हुँदैन नि रले सोल्टी बिलोप सोल्टी, जम्बुसेन खास भाले लिनु आएको रहेछ, मैले भाले नदिने भनेकोले हेर्नु न मलाई नै भाले नदिएकोले जम्बुसेनलाई बाँधेर गयो नि।
हो, तिमीलाई त जम्बु सेलले पो बाँध्यो जेठा, बिजोग पो भइसकेको छौ त। यता बिलोप सोल्टी ल।
सोल्टी, अघिको हाम्रो सल्लाह के थियो? जम्बुसेलले पनि बान्छ यहाँ। यो मास्टर सरले गुलुफुलु गरेको हो यहाँ हामीलाई।
ए हो त बिलोप सोल्टी, मैले त बिर्सी पो हालेको छु त।
मास्टर सर, लेखापढीबाट थाहा भइगयो नि हामीलाई गुलुफुलु गरेको भनेर। के हामीलाई चाहिँ ल्याप्चे भनेर झुक्क्याएको?
हुँदैन को बिलोप सोल्टी, अनि मलाई खोल्नु आउनु भएको होइन?
हो, बरसले के हान्नु के राजेश हमालको घुस्सी हान्नु हौ बिलोप सोल्टी।
सोल्टी पनि
अब राजेश हमालको घुस्सी खान्छौ है जेठा।
यहाँ फिल्मको सुटिङ गराएको छ कि साँच्चै हो केटा हो? ए तेरो खुसी छोड। ए भएको चाहिँ क्या हो केटा तिमीहरूको?
हुँदैन, हेर्नु न बाबै, मलाई सोल्टीहरू मिलेर बोक्नु लागेको छ नि, हेर्नु न बाबै।
फटाहरू।
छोड्ने सोड्ने आउँदैन कुरा बाबै। अघि लेखापढी तपाईँले नै हो हेरेको, त्यहाँ गुलुफुलु गरेको छ कि छैन यहाँ त मास्टरले?
ए चुप लाग, बस ए बस बस, अनि बसेर कुरा गर्नु त यहाँ तातेको छ बिना काममा। होइन हौ लठेब्रा, अस्ति आफूले पनि गल्ती गर्दाखेरि माफ त दिएकै हो त।
त्यस्तो लेखापढी गरेर गल्ती गरेको थिइनँ बाबै मैले। त अस्ति त जान्दाखेरि कुना घरेको नातिलाई जान्छु भनेर सम्म त छोडेरै गएको हो। यसरी गुलुफुलु गरेको थिइनँ मैले बाबै।
हेर्नु लाग्यो तिम्रो धेर नताती, मास्टरले पनि कागजपत्रमा त गुल्ता गरेको रहेछ त।
होइन नि बाबै, मेरो लेख्दा लेख्दा अलिक गिदीले काम गरेन छ के बाबै।
गिदीले काम गरेन कि नियतमा खोट थियो, मलाई राम्रोसँग थाहा छ, मैले राम्रोसँग पढाएको छु कागजपत्र। त्यही भएर अब यिनीहरूलाई ल्याप्चेवाला भनेर हेप्ने होइन, यिनीहरूलाई कारवाही स्वरूप क ख त्यो हिजो पढेको पत्र सरर चाहिँ पढ्ने हिसाबले सिकाउनु पर्यो, कण्ठ पर्फेक्ट बनाउनु पर्यो मास्टरको काम।
हस् हस् बाबै,
ल जाऊ तिमीहरू पनि अब मास्टरलाई म खोलिदिन्छु, तिमीहरू नआएकोले के खोल्थ्यौ?
हस् बाबै,
भोलिदेखि चाहिँ हामी पढ्नु आउँछौँ है मास्टर। धन्न बाबै आएर बाँच्यो, नत्र आज केर्पे नेर्पे भएकै हो।
हुन्छ, मेरो पढाउने काम हो, पढाइहाल्छु नि अनि सोल्टीहरूलाई।
तैँले कस्तो पढाउँछ हामीलाई राम्रोसँग थाहा छ।
हुन्छ बाबै, खोलिदिनु भयो, खुसी पो लाग्यो त।
ए के बनाउँछ है?
बाबा अघि मैले चिया खाँदै थिएँ, गिलास त गोजीमा पो राखी पठाएछु त यहाँ, हेर्नु त।
हो बेहोरा यस्तै छ र त केटाहरूले घरिघरि मुर्याउनु खोज्छ त।
कम्ताको गति छ बेहोरा, जङ्गलमा बस्ने खालको छ एक्लै। हो आज त मैले बचाएँ, यस्तै हरकत गर्नु अरू बेला पनि अनि केटाहरूले बजाउँछ, त्यतिखेर थाहा पाउँछ।
अब गर्दिनँ बाबु है। हुँदैन कुनी, पढाउने पो सहमति भएको छ, चिया नखाने सहमति भएको छैन नि। यो मास्टरको गीतले झन्डै फेल खाएको, बाबु नभएको त मलाई त चिर्लिम च्याट बनाइहालेको नि। बाँधै नमिठो पनि चिया त साह्रै मिठो। अनि अघि भनेको बाटोमा भन्ने कुरा याद छ नि कान्छा? हो त्यतै गर्नु ल अब। कान्छा अब मलाई यहाँ यो ठाउँमा बाँध्नु ल, यहाँ हेर त, यहाँ आइज त, यो ठाउँमा बाँध्नु ल। यहाँ बाँध्ने होइन, यसरी बाँधेर यहाँ दुई फन्को बाँध्ने। फेरि मेरो भुँडी ठुलो छ, बिस्तारै बाँध्नु नि, दुख्छ। यसरी हात छिरेको छैन, तलबाट बाँध, तलबाट कान्छा। हो लु त्यहाँबाट घुमा, दुख्ने गरी जस्तो बाँध, तर बिस्तारै बाँध है, मेरो भुँडी ठुलो छ, फेरि भ्यागुता त चेप्टिन्छ। अर्कोबाट हो, त्यताबाट बाँध, त्यता हो, त्यता हो, त्यता बिस्तारै आउँछ कान्छा। हो लु गुड। अर्को त्यो डोरी पनि लिएर त यहाँ एक खुट्टामा बाँध्नुपर्छ यहाँ। यसरी बाँध त बिस्तारै, दुख्ने गरी नबाँध है कान्छा। हो अर्को फन्का फन्का, अर्को फन्का। हो यताबाट घुमा, हो यसरी घुमा, हो यसरी घुमा। अब त्यो गाँठो पार, गाँठो पार। हो मजाले गाँठो पार। हो अब त्यो गाँठो पार, गाँठो पार कान्छा। लु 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 छिटो गर छिटो, अहिले बाटो आएर आइपुग्छ। लु गुड। अर्को फन्का फेरि बाँध। लु गुड कान्छा। कान्छा लु भित्र गएर मेरो चिया लिएर आइज, चिया जा। खानु त पऱ्यो, फेरि हिक्लिक हिक्लिक भइसक्छ। छिटो ले कान्छा, छिटो, यहाँ मेरो चिया यहाँ ले। लु लु अब तँ चाहिँ घर घर जा है, खुरु खुरु, त्यहाँ अप्ठ्यारो पर्ला नि बाटोमा, लु खुरु खुरु घर जा। यो त खानै पर्यो, मेरो अन्तिम खुवाइ पनि हुनसक्छ। साह्रो मिठो मेरो चिया, हातै फेरि। मास्टरको गीतले अलिकति काम चाहिँ गर्यो है, चिया त साह्रै मिठो।
हामी सोल्टी, हामी सोल्टी।
एक पोच हानु हानु फोनबाट।
पर्दैन मन्तरे भाइ, यता आउन, नाटक गर्नु मान्छेलाई यहाँ कति बिजोग भइसक्यो, तिमी चाहिँ नाटक गरेको गरेको गर्छौ, के गर्नु मान्छेलाई यहाँ।
ल तल भैँसी भोको भएर कसो भएर एक धारी मासु पाएको छु यहाँ घरमा।
अनि हेर,
यहाँ मान्छेको के भएछ, एक घन्टा भइसक्यो जेलमा बसेको कि यहाँ उभिएको
अनि ठिक्क पर्यो तिमीलाई त, देख मलाई त मजा लागिरहेछ।
मान्छेले।
लु
म त गाउँको महाजन फेरि हप्काउने तप्काउने।
ढाड्दै खान्छौ रक्सी चाहिँ तिमी। हिजो पनि मैले साँच्चीकै त दिएको नि तिमीलाई, छर्किनु मात्रै खायौ ल, तिमीलाई नबाँधेर कसलाई बाँध्नु त?
ल ल ल ल।
खायौ ठिक्क पर्यो, स्यान पऱ्यो कि धम्म।
यहाँ मान्छेको।
ए ल साथीहरूको यहाँ सुटमा टेक लिँदा रमाइलो। ओके।